बिहिबार बिहान करिब 10:30 बजेको हाराहारीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजबाट अधिकांशले अपेक्षा गरेभन्दा फरक खालको पोस्ट आयो, जहाँ उनले कहिल्यै स्वीकार्न नजानेको हार स्वीकारेका थिए। ओलीले दिदीबहिनी तथा दाजुभाइलाई सम्बोधन गर्दै सम्पन्न निर्वाचनमा आफू र आफ्नो पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेकोमा हार स्वीकार गरे। त्यसो त ओलीले यसभन्दा अघि पनि बालेन्द्र शाह बालेनले उनलाई भारी मतान्तरले पराजित गरिसकेपछि बधाई दिएका थिए, तर उक्त बधाईलाई व्यक्तिगत हार स्वीकारेको रूपमा हेरिए पनि बिहिबारको स्टाटस भने समग्र पार्टीकै हारको रूपमा रहेको थियो। लोकतन्त्रमा अन्तिम फैसला नै जनमतको हुने ओलीको विश्वासका बीच यसपटक स्वीकारेको हार अपेक्षाभन्दा बाहिरको थियो।
उनीहरूको ध्यानलाई कसरी आफूतिर केन्द्रित गरिराख्नुपर्छ भने जनताको महत्त्व हामीले बुझ्न सकेनौँ, बुझेन।
बुझेनौँ। एक,
एक उनीहरूको के पर्सेप्सन बनाएको छ त राष्ट्र, राजनीति, दल आदिहरूलाई उनीहरूको एटिट्युड के छ, ती चिजलाई हामीले विश्लेषण गर्न सकेनौँ।
दुई।
र नर्म्स अफ the people, उसको आनी बानी, चाल चलन, संस्कृति, दललाई हेर्ने दृष्टिकोण हो, मान्छेको व्यक्तिको हुन्छ नि त, त्यो मान्यतालाई अथवा सांस्कृतिक राष्ट्रवादको पक्षलाई कुरा गर्दाखेरि हामीले त्यसलाई ध्यान दिन सकेनौँ। चौथो एक्सपेक्टेसन अफ पिपुल, युवा, गरिब, किसान, मजदुर सबै तह वर्गका जनताको एक्सपेक्टेसन के थियो त्यसलाई हामीले ठिक ढङ्गले परिभाषित गर्न सकेनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुइम र आवेगमा उदाएको शक्ति भनेर अवमूल्यन गर्दाको परिणाम अहिले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरूले भोगिरहेका छन्। कांग्रेस एमाले जस्ता इतिहास बोकेका शक्तिहरूको सदनमा निकै कमजोर उपस्थिति हुँदा रासोपाको सङ्ख्या भने उनीहरूको भन्दा 4-5 गुणा धेरै भएको छ। हिजो सत्तामा हुँदा कुशासन विरुद्धको आवाज उठाएर सदन अवरोध गरेको रासोपालाई सभामुख देवराज घिमिरेले पेलेरै अघि बढेका थिए। तर रासोपाको अस्तित्वलाई स्वीकार गर्नै नसकेका दलहरूलाई अहिले सदनमा झन्डै 2/3 सांसद रासोपाकै हुने भइसकेपछि बल्ल चेत खुलेको छ।
पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, कांग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू होइन। त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब।
एकाध बाहेक रासोपाका उम्मेद्वारहरूले जितेका क्षेत्रमा जुन प्रकारको मतान्तरबाट विजयी हासिल गरेका छन् त्यसले पुराना दल मिलेकै भए पनि रासोपाको जितमा तात्विक फरक नपर्ने देखाउँछ। 3-4 दशकदेखि सत्ताको कुर्सीलाई म्युजिकल चेयर बनाइरहेको र जनताका कुरासँगै असहमति राख्ने अन्य पंक्तिमाथि पनि व्यक्ति केन्द्रित राजनीति हाबी हुँदा पुराना पार्टीहरू अहिले मतदाताबाट वर्जित हुनुपर्ने हविगतमा पुगेका छन्। जित्नुपर्ने जनताको आशा, भरोसा र अपेक्षा भए पनि पार्टीकै कमिटी र सत्ताको राजनीतिमा मात्रै जित्दाको परिणाम नै रासोपामा आएको छलाङ हो भन्ने पार्टीका नवनिर्वाचित सांसदको बुझाइ छ।
यसको सिधा कुरा के हो भने पहिलो कुरा भनेको फ्रस्ट्रेसन हो। आम मान्छेमा 35-36 वर्षदेखि यो देशका शासकहरूले गर्न सकेनन्। यिनीहरूले सत्तालाई म्युजिकल चेयरको रूपमा उपयोग गरे, खेल खेलिरहे। सत्तामा बस्ने त सत्तामा बस्ने भयो, प्रतिपक्षमा बस्नेले पनि फलमासु र ह्याकुलो छानी छानी खाने प्रवृत्ति देखियो मागेर। त्यसकारणले को सत्तामा छ को विपक्षमा छ कहिले पनि देखिएन, त्यो अनुभव जनताले गर्न सकेनन् र त्यो फ्रस्ट्रेसनको लेभल जनतामा बढ्दै गएको थियो। मुख्य कारण यही हो।
कांग्रेस एमाले विगतमा गरेका गतिविधिले बढाएको निराशालाई जनताले मतपेटिकामा रासोपाको पक्षमा पोखिदिएका छन्। अहिलेकै निर्वाचन प्रणाली अनुसार कुनै पनि दलले 2/3 त परको कुरा बहुमत समेत आउँदैन भन्ने भाषालाई गलत साबित गरिदिने गरी जनताले यसपटक मत खसालेका छन्। समग्रमा भन्नुपर्दा पुराना दलहरूको यो हार केवल प्राविधिक पराजय मात्र होइन, उनीहरूको वर्षौंदेखिको अहङ्कार, कुशासन र सत्ता लिप्सामाथि जनताले हानेको जोरदार झापड हो। हिजो नयाँ शक्तिको अस्तित्वलाई गिज्याउनेहरू आज तिनैको रापतापले खरानी बन्ने अवस्थामा पुगेका छन्। यो जनमतले एउटा अकाट्य सत्य स्थापित गरिदिएको छ। अब जनतालाई रैती सम्झिने र सत्तालाई पुर्ख्यौली वीरता ठान्ने दुस्साहस कुनै पनि दलले नगरे हुन्छ, किनकि जनमतको अदालतले निर्मम दण्ड दिन जानिसकेको छ।